एमसीसी विधेयकबारे छलफल गर्न प्रधानमन्त्री देउवाद्वारा आइतबार सर्वदलीय बैठक आह्वान, प्रतिपक्ष एमाले सहभागी नहुने। प्रधानमन्त्री शेरबहादुर देउवाले संघीय संसदमा जारी अवरोध एमसीसी बारे छलफल गर्नको लागि सर्वदलीय बैठक बोलाएका छन्। प्रधानमन्त्री देउवाले आइतबार अपराह्न 4 बजेका लागि सर्वदलीय बैठक आह्वान गरेका हुन्। बैठकमा एमसीसीलाई संसदमा लैजाने विषयमा छलफल हुने बताइएको छ। संघीय संसदका दुवै सदनमा एमाले अवरोध गर्दै आएको छ। त्यस्तै अमेरिकासँग गरिएको एमसीसी सम्झौता लामो समयदेखि संसदमा दर्ता भएर बसेको छ। उक्त सम्झौता संसदबाट पास गर्नको लागि अमेरिकाले दबाब दिँदै आएको छ। तर सत्तारूढ दलहरूबीच नै एकमत नहुँदा एमसीसी सम्झौता अगाडि बढ्न सकेको छैन। सर्वदलीय बैठकमा संसदमा रहेका सबै राजनैतिक दलहरूलाई बोलाइएको बताइएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले बोलाएको सर्वदलीय बैठकमा प्रमुख प्रतिपक्षी दल एमाले नजाने भएको छ। माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टीलाई बोलाएकोले आफूहरू सहभागी नहुने एमालेका नेताहरूले बताएका छन्। संघीय संसदमा जारी अवरोध र अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौताबारे छलफल गर्नको लागि प्रधानमन्त्री देउवाले आइतबार अपराह्न 4 बजे सर्वदलीय बैठक आह्वान गरेका छन्। एमालेका महासचिव शङ्कर पोखरेलले आफ्नो पार्टीले मान्यता नदिएका दलहरू उपस्थित हुने बैठकमा सहभागी नहुने बताए। संसद अवरोध र एमसीसी बारे सरकारको नेतृत्व गरिरहेको दल कंग्रेससँग छलफल हुन सक्ने उनले बताए। प्रतिनिधि सभाको आगामी बैठक पुष 6 गते मंगलबारका लागि आह्वान गरिएको छ। विदेशबाट आउने क्वारेन्टिन बस्नुपर्ने नियम 24 घण्टा पनि टिकेन, यात्रुले होटल क्वारेन्टिनमा बस्नुपर्ने नियम स्थगित। अध्यागमन विभागले विभिन्न देशबाट नेपाल आउने यात्रुले हप्ता दिन होटलमा क्वारेन्टिनमा बस्नुपर्ने नियम तत्कालका लागि स्थगित गरेको छ। विभागले शुक्रबार सूचना प्रकाशित गरी विभिन्न 67 देशबाट आउने यात्रुले 7 दिन होटलमा क्वारेन्टिनमा बस्नुपर्ने उल्लेख थियो। तर शनिबार सूचना निकालेर हप्ता दिन क्वारेन्टिनमा बस्नुपर्ने नियम तत्कालका लागि लागू नहुने गरी स्थगित गरिएको जनाइएको छ। यसअघि सेप्टेम्बर 24 र डिसेम्बर 2 मा प्रकाशित ट्राभल एडभाइजरीसँग सम्बन्धित अन्य सूचनाहरू यथावत रहने बताइएको छ। विभागले शुक्रबार बेलुका विज्ञप्ति जारी गर्दै अमेरिका, युरोपका देशहरू, मलेसिया सहित 67 देशबाट आउने यात्रुले 7 दिन आफ्नै खर्चमा होटल क्वारेन्टिनमा बस्नुपर्ने उल्लेख गरेको थियो। आइतबारदेखि 57 जिल्लाका बालबालिकालाई खोप दिँदै 12 देखि 17 वर्ष उमेरका विद्यार्थीले विद्यालयमै खोप पाउने। सरकारले आइतबारदेखि 57 जिल्लाका 12 वर्षदेखि 17 वर्ष उमेर समूहका विद्यार्थीलाई कोरोना भाइरस विरुद्धको खोप लगाउने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मोडर्ना खोपको पहिलो मात्रा यही पुस 4 गतेदेखि 14 गतेसम्म विद्यार्थीलाई लगाउने भएको हो। प्रदेश नम्बर 1 को ताप्लेजुङ, सङ्खुवासभा, ओखलढुङ्गा, खोटाङ, भोजपुर, धनकुटा, तेह्रथुम, पाँचथर, इलाम र उदयपुर, प्रदेश नम्बर 2 को सिराहा, महोत्तरी, सर्लाही, रौतहट र बारा जिल्ला स्थित विद्यालयका विद्यार्थीलाई खोप लगाइनेछ। त्यस्तै खोप लगाउनेमा बागमती प्रदेशको दोलखा, सिन्धुपाल्चोक, रसुवा, धादिङ, नुवाकोट, रामेछाप र मकवानपुर, गण्डकी प्रदेशको गोर्खा, मनाङ, मुस्ताङ, म्याग्दी, लमजुङ, तनहु, नवलपरासी पूर्व, स्याङ्जा र पर्वत, लुम्बिनी प्रदेशको रुकुम पूर्व, रोल्पा, प्युठान, गुल्मी, अर्घाखाँची, पाल्पा, नवलपरासी पश्चिम, कपिलवस्तु र बर्दिया रहेका छन्। त्यस्तै कर्णाली प्रदेशका डोल्पा, मुगु, हुम्ला, जुम्ला, कालीकोट, दैलेख, जाजरकोट, रुकुम पश्चिम र सल्यान तथा सुदूरपश्चिमका बाजुरा, बझाङ, दार्चुला, बैतडी, डोटी, अछाम र कञ्चनपुर जिल्लाका सो उमेर समूहका विद्यार्थीलाई खोप लगाइने भएको छ। ती जिल्लाका विद्यार्थीलाई दोस्रो मात्रा भने माघ 2 देखि 12 गतेसम्म सञ्चालन गरिनेछ। विद्युतको खपत बढाउन ऊर्जा मन्त्री भुसालको अपिल, ऊर्जा क्षेत्रमा देखिएको सङ्कट टार्न विद्युत पर्याप्त। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भुसालले विद्युतको खपत बढाउन सबै क्षेत्रलाई अपिल गरेकी छन्। मन्त्री भुसालले विद्युतीय यातायातका साधनहरूको प्रयोग बढाउन पनि त्यस क्षेत्रका व्यवसायीलाई पुनः आग्रह गरेकी हुन्। शनिबार काठमाडौँको क्षेत्रपाटी स्थित क्षेत्रपाटी निशुल्क चिकित्सालयले निर्माण गरेको अक्सिजन प्लान्टको उद्घाटन कार्यक्रममा बोल्दै उनले ऊर्जा क्षेत्रमा देखिएको सङ्कट टार्न विद्युत पर्याप्त रहेको उल्लेख गर्दै यसले उपयोग बढाएर राष्ट्रिय अर्थतन्त्रको निर्माणमा योगदान पुर्याउन पनि सबै क्षेत्रलाई आग्रह गरिन्। मन्त्री भुसालले विद्युतको खपत बढाएर मुलुकको व्यापार घाटालाई न्यूनीकरण गर्दै लैजान सरकार लागि परेको पनि बताइन्। उनले सरकारले विद्युतको खपत बढाउन विद्युतको महसुल दर समेत घटाएको जानकारी दिइन्।
विपन्न जनताहरूले राहत पाउनुहोस् भनेर 20 युनिटसम्म बिजुली बाल्ने, यहाँ सहर राजधानीलाई त हामीलाई त्यति अर्थ राख्दैन, तर ग्रामीण भेगमा बस्ने गरिब विपन्न जनताका निम्ति त फेरि त्यसले अर्थ राख्दो रहेछ। अहिले 50 लाख घर परिवार विद्युतको पहुँचमा हुनुहुन्छ, विद्युतको ग्रिडमा जोडिनु भएको छ, तीमध्ये झन्डै 26 लाख जनताले 20 युनिटभन्दा कम बिजुली बाल्नुहुँदो रहेछ। मैले ती जनताका निम्ति चाहिँ निःशुल्क बिजुली दिने निर्णय गरेँ र मङ्सिर 1 गतेबाट त्यो कार्यान्वयन भएको छ। सँगसँगै आफ्नै देशको जलस्रोत हो, यसबाट उत्पादित भएको बिजुली सस्तो हुनुपर्छ भन्ने मान्यताबाट बिजुलीको रेट घटाएको कुरा पनि मैले यहाँहरूलाई जानकारी गराउँछु। र ऊर्जाका क्षेत्रमा खपत हुने क्षेत्रमा चाहिँ यो हाम्रै विद्युत प्रयोग गर्नुहोस् भनेर पनि म अपिल गर्न चाहन्छु। भान्सामा प्रयोग गर्ने एलपी ग्यास होस् या उद्योग कल कारखानामा प्रयोग गर्ने ऊर्जाको क्षेत्रमा र अझ बढी अब यातायातका क्षेत्रमा नि विद्युतीय यातायात को प्रयोग गरेर अनि हाम्रै देशको विद्युत त्यसमा खपत गरेर वातावरणलाई समेत मतलब स्वच्छ बनाउनलाई अहिले पर्यावरण जलवायु परिवर्तनको कुरा एउटा अन्तर्राष्ट्रिय ज्वलन्त विषय बनेका बेलामा त्यसलाई समेत योगदान गर्ने गरेर हामी विद्युतको प्रयोग गरौँ भन्ने कुरा अपिल पनि गर्छु। जसले यो सस्तो पनि छ, हाम्रो देशको पैसा हाम्रैमा रहन्छ र राष्ट्रिय आत्मनिर्भर अर्थतन्त्रको विकास पनि हुन्छ र असन्तुलित व्यापार घाटा छ हाम्रो राष्ट्रले बेहोरेको, त्यसलाई पनि न्यूनीकरण गर्छ भन्ने कुरा अपिल गर्छु।
मन्त्री भूषालले सरकारले विद्युत बिक्रीका लागि भारतसँग सम्झौता गरिसकेको पनि स्मरण गराइन्। यस अवसरमा उनले सामुदायिक अस्पतालहरूले समुदायको स्वास्थ्य उपचारमा महत्त्वपूर्ण योगदान गरिरहेको उल्लेख गर्दै ती अस्पतालहरूमा आवश्यक सहयोग गर्न सरकार प्रतिबद्ध रहेको बताइन्। मन्त्री भूषालले हरेक स्थानीय सरकारले शिक्षा र स्वास्थ्यको उचित व्यवस्था गर्नुपर्ने संवैधानिक व्यवस्था रहेको र त्यसको कार्यान्वयन भइरहेको बताइन्। काठमाडौँमा छिटो मेलम्ची पानीको व्यवस्था गर्ने सरकारको प्रतिबद्धता, आफ्नै कार्यकालमा पानी वितरण थाल्ने मन्त्री चौधरीको दावी। खानेपानी मन्त्री उमाकान्त चौधरीले काठमाडौँवासीलाई छिटोभन्दा छिटो मेलम्ची खानेपानीको व्यवस्था गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। मन्त्री चौधरीले केही समय अघि आएको बाढी र पहिरोको कारणले गर्दा बन्द भएको मेलम्चीको पानी काठमाडौँवासीलाई अस्थायी रूपमा भए पनि छिटोभन्दा छिटो खान पाउने व्यवस्था मिलाउने बताएका हुन्। चन्द्रलोक प्रतिष्ठानले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले संविधानमा शुद्ध खानेपानी र सरसफाईलाई मौलिक हकका रूपमा व्यवस्था गरेको उल्लेख गर्दै आफ्नो कार्यकालभित्रै काठमाडौँवासीका लागि मेलम्ची खानेपानीको व्यवस्था गर्ने बताए।
मैले एउटा उद्देश्य पक्कै लिएको छु कि आज मेलम्ची खानेपानीको केही दिन अगाडि बाढी पहिरोको कारणबाट काठमाडौँवासीले केही पानी खाइराख्नु भएको थियो, तर आज बाढी पहिरोको कारण आज बन्द भएको छ र आज हामी संविधानमा नै मौलिक हकको रूपमा शुद्ध खानेपानी र सरसफाई हरेक नागरिकको अधिकार भएको कारणले काठमाडौँवासीलाई यति मात्रै म भन्न चाहन्छु, मेरो कार्यकालमा चाँडोभन्दा चाँडो मेलम्ची खानेपानी थाहै त होइन, अहिले तत्काल अस्थायी भए पनि तुरुन्त यहाँ आफ्नै कार्यकालमा चाँडोभन्दा चाँडो काठमाडौँवासीलाई खानेपानी खुवाउँछु भन्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। आउँदा दिनमा मेलम्चीको खानेपानी तपाईँहरूले अवश्य मेरो कार्यकालमा चाँडो खान पाउनुहुनेछ भन्ने म तपाईँहरूलाई विश्वास दिलाउन म चाहन्छु।
त्यस अवसरमा मन्त्री चौधरीले देश र जनताका लागि काम गर्ने सामाजिक सङ्घ संस्थाहरूलाई सरकारले सक्दो सहयोग गर्ने आश्वासन समेत दिएका छन्। उनले चन्द्रलोक प्रतिष्ठान जस्ता सामाजिक सङ्घ संस्थाहरूले समाजमा योगदान पुर्याएका व्यक्ति तथा सङ्घ संस्थाहरूलाई सम्मान गरेर राष्ट्र र जनताको हितमा काम गरिरहेको पनि बताए। मर्मत नगरिएका गाडीले दुर्घटनाको चिन्ता बढाएको सरकारकै मन्त्रीको भनाई, खराब अवस्थाका साधन नचलाउन मन्त्री यादवको आग्रह। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणुकुमारी यादवले समयमा मर्मत नगरिएका गाडी गुडाउँदा दुर्घटना बढेको भन्दै सरोकारवालाहरूलाई सचेत गराएकी छन्। शनिबार नेपाल रिकन्डिसन अटो व्यवसायी सङ्घको प्रथम राष्ट्रिय अधिवेशनलाई सम्बोधन गर्दै मन्त्री यादवले गाडी चलाउन नहुने अवस्थामा पनि गाडी गुडाउने गरेको कारण दुर्घटना हुने गरेको बताइन्। सडकमा गुड्ने गाडीको समयमा मर्मत सम्भार गर्ने हो भने पनि दुर्घटना धेरै घट्ने मन्त्री यादवको भनाइ छ। रिकन्डिसन अटो व्यवसायीले सही अवस्थाको गाडी बिक्री वितरण गर्न र सञ्चालन गर्न सचेत गराएकी छन्। उनले रिकन्डिसन अटो व्यवसायीलाई आफूले कस्तो अवस्थाको गाडी खरिद तथा बिक्री गरिरहेको छु भन्नेतर्फ ध्यान दिन आग्रह गरिन्। मन्त्री यादवले ट्राफिक, खराब अवस्थाको गाडी र चालकको कारणले दुर्घटना निम्तने गरेको उल्लेख गर्दै गाडीको अवस्थाको कारणले दुर्घटना निम्तन नदिन ध्यानाकर्षण समेत गराइन्।
रिकन्डिसन अटो व्यवसायी सङ्घलाई मेरो आग्रह छ, तपाईँहरू आफ्नो कम्पनीमा गाडी ल्याउँदाखेरि त्यता पनि ध्यान दिनुपर्छ। जथाभावी गाडी ल्याएर फेरि बिक्री गर्ने होइन। वान ह्यान्ड्स गाडी चलाएको, ट्याक्सीमा चलाएको, भाडामा चलाएको, जर्जर अवस्थाको यसले क्याटेगोराइज गरेर गाडीलाई पनि ध्यान राख्नुपर्छ। त्यो गाडी कन्डिसनको कारणले एक्सिडेन्ट नहोस्।
उनले रिकन्डिसन अटो व्यवसाय काठमाडौँ उपत्यका बाहिरका ठूला सहरहरूमा पनि लैजान सके सर्वसाधारणले सुविधा लिन सक्ने धारणा व्यक्त गरिन्। व्यवसायीहरूलाई प्रोत्साहन गर्न सरकार तयार रहेको भन्दै उनले व्यवसायीहरूलाई छलफलमा आउन पनि आग्रह गरिन्। र पुलिसलाई हराउँदै मनाङ ए डिभिजन लिगको शीर्ष स्थानमा च्यासललाई जावला खेलले हरायो। कीर्तिमानी 8 पटकको champion Manang Marsyangdi club A division league फुटबलको शीर्ष स्थानमा उक्लिएको छ। पोखरा रङ्गशालामा शनिबार भएको खेलमा विभागीय टिम नेपाल पुलिस क्लबलाई 3-1 गोल अन्तरले पराजित गर्दै मनाङ शीर्ष स्थानमा उक्लिएको हो। घरेलु मैदानमा मनाङलाई जित दिलाउन कप्तान अञ्जन विष्ट नायक बने। उनले 2 गोल गरे। त्यस्तै निशान लिम्बुको नाममा 1 गोल रह्यो। पुलिसका सुमन लामाले 1 गोल फर्काए। खेलको 35औं मिनेटमा सुमनले पेनाल्टीमा गोल गर्दै पुलिसलाई 1-1 गोलको बराबरीमा ल्याएका थिए। यो जितसँगै मनाङले 5 खेलबाट 13 अङ्क जोडेको छ। मनाङले शीर्ष स्थानमा 2 अङ्कको अग्रता समेत बनाएको हो। दोस्रो स्थानको मछिन्द्रको 11 अङ्क रहेको छ। पुलिसले 5 खेलबाट 5 अङ्क जोडेको छ। पुलिस 8औं स्थानमा रहेको छ। शहीद स्मारक ए डिभिजन लिगमा जावलाखेल युथ क्लबले पहिलो जित निकालेको छ। दशरथ रङ्गशालामा भएको पहिलो खेलमा च्यासल युथ क्लब विरुद्ध 1-0 गोल अन्तरले पराजित गर्दै जावलाखेलले पाँचौं चरणमा पहिलो जित निकाल्न सफल भएको हो। खेलको एकमात्र निर्णायक गोल जावलाखेलका विदेशी खेलाडी निकोलस फर्नान्डेजले गरे। उनले 37औं मिनेटमा गरेको गोल जारी लिगमा जावलाखेलको नै पहिलो गोल हो। च्यासलका डिफेन्डर केचा यानिक गल्तीको फाइदा उठाउँदै ओनगना इन्जिनियरको पासमा निकोलसले उत्कृष्ट फिनिसिङ गरेका हुन्। जितसँगै च्यासलले 5 खेलबाट 4 अङ्क जोडेको छ भने पहिलो जित निकालेको जावलाखेलको समेत 4 अङ्क पुगेको छ।